नमस्कार सम्पूर्णमा। एजुकेसन फिडब्याक डे 34 को पर्खाइमा रहनुभएका सम्पूर्णमा एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट हामीले प्रत्येक दिन साँझ 6 बजे पछाडि 1 घन्टा 7 बजेसम्मको लागि शिक्षासँग सम्बन्धित विशेष एजुकेसन फिडब्याक क्लासहरू तपाईँहरू सामु लिएर आउने गरेका छौँ। आशा छ यो कक्षा तपाईँहरूको लागि अझै ज्ञानको दायरा विस्तृत बनाउनको लागि सहयोग गरिरहेको छ। सम्पूर्णलाई मैले एकमुष्ट रूपमा गुड इभिनिङ स्वागत गरेँ। तपाईँको दिन राम्रो भयो होला आशा गरौँ। अब शिक्षक सेवा आयोगको मावि तहको विज्ञापन भई सँगसँगै आफ्नो ज्ञानलाई अझै तिखार्नको लागि तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले वाट्सएप गर्नु सक्नुहुनेछ, कल गर्न सक्नुहुनेछ र हामी शिक्षासँग सम्बन्धित प्रत्येक दिन यसै गरी तपाईँहरू सामु प्रश्नोत्तर कक्षा लिएर आउने गरेका छौँ। ओके, तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गर्नुहोला। तपाईँहरूले प्रत्येकले ल एक एक सेयर गरिदिनुहोस् त, अनि हामी क्लास सुरु गर्छौँ है। एजुकेसन फिडब्याक क्लास डे 34 अनि सुरु हुन्छ र सम्पूर्णमा एकमुष्ट रूपमा मैले गुड इभिनिङ गरेँ। सबैले सेयर गरिदिनुहोस् त, म क्लास सुरु गर्छु। अनि सबैले सेयर गरिदिनुहोस् है। तपाईँहरूको सेयरले हाम्रो लागि एकदम ऊर्जा, पुनर्बल, मोटिभेसन प्रदान गर्दछ। गुड इभिनिङ खेलु घतानी के सबैलाई गुड इभिनिङ है। ल के स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गरेर शिक्षक सेवा आयोगका कक्षाहरू आजै आफ्नो सिट सेभ गर्न सक्नुहुनेछ। आफै सिङ्गल पढेर भन्दा शिक्षक सेवा आयोगका कक्षाहरूमा तपाईँले जोइन हुनुभयो भने धेरै सजिलो हुन्छ। अहिलेको प्रतिस्पर्धात्मक परीक्षाको लागि सामान्य ज्ञानले, सतही ज्ञानले मात्रै नपुग्ने हुनाले तपाईँहरूले आफ्नो ज्ञानको दायरालाई अझै विस्तृत बनाउन सक्नुहुन्छ। आफूलाई चाहिँ सरकारी शिक्षक, माध्यमिक तहको, निम्न माध्यमिक तहको, प्राथमिक तहको सरकारी शिक्षक भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरूले आजै हाम्रो पेजमा जोइन गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै ल तपाईँहरूले सेयर गरिदिनुहोस् त, म अनि क्लास सुरु गर्छु है। ठिक छ। ल केही भए तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि कमेन्ट बक्स सधैँ खुल्ला रहेको छ। ल सपना भण्डारी, निशा पाण्डे, सबैले सेयर गरिदिनुहोस्, म क्लास सुरु गर्छु। अनि आजको लागि पहिलो प्रश्न यस प्रकार छ। प्रश्न स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस् त। तपाईँहरूको साथीहरूलाई पनि कमेन्टमा मेन्सन गरेर लाइभ क्लासमा बोलाउन सक्नुहुन्छ है सबै साथीहरूले प्लिज। ओके, फर्स्ट क्वेसन यस्तो रहेको छ। नम्बर 1, आधारभूत कक्षा 1-3 को पाठ्यक्रम 76 ले कक्षा 1-3 मा गणितीय सिप विकास सम्बन्धी क्रियाकलापको लागि वार्षिक कति पाठ्य घण्टा गरिने व्यवस्था गरेको छ? कति पाठ्य घण्टा? 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा, 6 पाठ्य घण्टा, 7 पाठ्य घण्टा। ल सबैले कमेन्ट गरिदिनुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस्। तपाईँहरूले पेजलाई व्यापक रूपमा सेयर गरिदिनुहोस् है। अहिले आधारभूत 1-3 मा अहिलेको नयाँ शिक्षा अनुसार पाठ्यक्रम 76 ले 1-3 मा गणितीय सिप विकास सम्बन्धी क्रियाकलापलाई कति पाठ्य घण्टा? ल रामकुमार बुद्ध बुढा सरी, निशा पन्थी, शिव नन्दन, नरेन्द्र टमाटा, अभिप्रीति, कृष्णा चन्द ठकुरी, सङ्गीता रोकाया, मिलन, शबनम, स्मेल, सुजन। ओके, सबैले कमेन्ट गर्नुभएको छ। प्रायको एन्सर मिक्स आयो है। 4 पाठ्य घण्टा पनि लेखिरहेको छु मैले, कसैले 5 पाठ्य घण्टा भन्नुभयो, 6 पाठ्य घण्टा भन्ने पनि साथीहरू भेटिरहेको छु मैले। ल ओके, 7 पाठ्य घण्टा हाम्रो कहीँ छैन है। प्राथमिक तहमा त आधारभूत तह भनौँ अझैमा 7 पाठ्य घण्टा पढाइ हुँदैन। ओके, ल दिपना लम्जेल गुड इभिनिङ भन्नुभयो, सबैलाई गुड इभिनिङ स्वागत गर्न चाहन्छु भर्खर जोडिनुभएका साथीहरूलाई। ल ओके, निरु ठगुन्ना भन्नुभयो, प्रमोद पण्डित। ल यसको सही एन्सर के हो हामी एकपटक स्क्रिनमा चेक गर्छौँ है। 4 पाठ्य घण्टा हो कि 5 पाठ्य घण्टा हो कि 6 हो कि 7 हो? ल साथीहरू एकपटक स्क्रिनमा हेरिदिनुहोस् त। 4 पाठ्य घण्टा, 5 पाठ्य घण्टा। ल ओके, ल आधारभूत कक्षा 1-3 मा अहिले सञ्चालन भइरहेको, अहिले लागू भइरहेको भनौँ, लागू भइरहेको पाठ्यक्रम 2076 अनुसार कति हो? 4 पाठ्य घण्टा। ल ओके, कति? 4 पाठ्य घण्टा। ल अहिले 1-3 मा मैले सेयर गरेँ भन्नुभयो केशव, धन्यवाद तपाईँलाई। गोपाल धामी, गोविन्द रावत तपाईँले सेयर गर्नु है। सृजना ढकाल, ल ओके, 4 पाठ्य घण्टा भइरहेको छ 1-3 मा है। 4 पाठ्य घण्टा, इङ्ग्लिस म्याथ 4 पाठ्य घण्टा भन्नुभयो। हाम्रो सेरोफेरोको फेरि 8 पाठ्य घण्टा साथीहरू। ल हाम्रो सेरोफेरोको चाहिँ 8 पाठ्य घण्टा हुन्छ। हाम्रो सेरोफेरोको चाहिँ 8 पाठ्य घण्टा हुन्छ। ओके ठिक छ। ल सबैलाई स्वागत गरेँ। निर्मला घिमिरे म पनि आएँ भन्नुभयो। सबै साथीहरूले सेयर गरिदिनु ल, कृपया सेयर गरिदिनुहोस् त। स्थानीय र नेपाली 5 अरू 4 पनि सेयर गरे सर भन्नुभयो जङ्ग क्षेत्री। ओके ल आजको लागि हामी जान्छौँ अब क्वेसन नम्बर 2 के रहेछ, सबैले हेर्नुहोस् है। 2 नम्बर प्रश्न यस प्रकार छ, विकासका निर्धारक मध्ये, विकासका, गुड इभिनिङ यशोदा बस्नेत, विकासका निर्धारकहरू मध्ये तलको कुन कुरा कुन सम्बन्धित छैन? अनुपात परिवर्तन, आकारमा परिवर्तन, सामाजिक सम्बन्धमा परिवर्तन, व्यवहारमा परिवर्तन। क्लासदेखि कहिले हो भन्नुभयो, क्लासदेखि के भन्नु बुझेन मैले, एकपल्ट फेरि लेख्नु धीरेन्द्र। ल ओके, खाता खोलियो। नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल हामीलाई लगभग 400 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले सेयर गरिदिनु है। ल म पनि आएँ, सीता भूषाल। हाम्रो यो प्रत्येक दिन साँझ 6 बजे हुने चाहिँ फ्री क्लास हो, जो पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो अरू क्लास पनि सँगसँगै भइरहेको छ है। ल ओके, तपाईँहरूले क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल ओके, अनुपात परिवर्तन फर्स्ट अप्सन, अनुपातमा परिवर्तन, आकारमा परिवर्तन, सामाजिक सम्बन्धमा परिवर्तन, व्यवहारमा परिवर्तन। ओके, स्वरूप, राजेश, प्रमिला, ओके, सुजन विष्ट, प्रतिभा, आरती, विमला राज, टमाटा, मिलन, प्रकाश आकारमा भन्नुभयो, धनमाया, विकासका निर्धारकहरू छन्। ल साथीहरू, निर्मला घिमिरे सी, सीता भूषाल सी भन्नुभयो, ललिता रेग्मीले बी भन्नुभयो। ओके ठिक छ। शान्ति धमला, राजेन्द्र खनाल सरले 2 को सी भन्नुभयो, स्वरूप परियार 2 को ख, अन्जु थारू सी, अनुषा मरासैनी सी, जानुका पोखरेल सी, धेरैको सी एन्सर आयो है। ल ठिक छ, तपाईँहरूको एन्सर धेरैको मिलेको छ साथीहरू। यो अलिकति तपाईँहरूको लागि सजिलो प्रश्न हुन सक्थ्यो होला। ओके ल एन्सर चाहिँ कुन रहेछ एकपल्ट हामी चेक चाहिँ गरौँ। एन्सर चाहिँ यसको सी हो है साथीहरू, ठिक छ। ल हेर्नुहोस् त कुन एन्सर रहेछ। सामाजिक सम्बन्धमा परिवर्तन चाहिँ विकासका निर्धारकको तत्त्व होइन है त। यसले चाहिँ विकासका निर्धारकहरू मध्ये सामाजिक सम्बन्धले चाहिँ गर्ने होइन, अनुपात परिवर्तन चाहिँ हुन्छ। ल आकारमा परिवर्तन चाहिँ हो, व्यवहारमा, मानिसको व्यवहारमा परिवर्तन हुन्छ, तर सामाजिक सम्बन्धले खासै फरक पार्दैन। मानिसको विकासले सामाजिक सम्बन्धको त्यति धेरै असर गर्दैन। ठिक छ साथीहरू। ल अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 3। ल ओके, 3 नम्बर प्रश्न स्क्रिनमा सेयर भइसकेको छ। समाजको परम्परागत, हेर्नुहोस् त, समाजको परम्परागत संस्कृतिको रक्षा गर्नु र हस्तान्तरण गर्नु शिक्षाको कुन कार्य हो? ल यो पनि अलि क्वेसन सजिलै छ, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त र पेजलाई व्यापक सेयर गरिदिनु है। हामी हरेक दिन बेलुका 6 बजे तपाईँहरूसम्म आउँछौँ। साथीहरूलाई पनि कमेन्ट बक्समा मेन्सन गरिदिनुहोस्, उहाँहरूले पनि क्लास थाहा छैन भने लिन सक्नुहुन्छ। र स्वरूप परियार, सपना भण्डारी 3 को सी भन्नुभयो, अनुषा मरासैनी 3 को सी परम्परागत देख्नुभयो। विष्णु श्रेष्ठ सी, जानुका पोखरेल घिमिरे 3 को सी भन्नुभयो। ललिता रेग्मी सी लेख्नुभयो, ललिताजी। मिलन सी, ल ओके। निता राई सी, ओके। शान्ति धमला 3 को डी तटस्थ भन्नुभयो। गङ्गा छेत्री संस्कृतिको रक्षा गर्नु, हेर्नु है तपाईँहरू झुक्किनुहुन्छ नि। नितु राईको सी आयो, ल नितु मिस। पार्वती रोकाको सी, लक्ष्मी पाण्डेको सी, ओके। इन्द्र साउथ परम्परागत कार्य, घिमिरे सीता, सीता घिमिरे लेख्नु ल प्लिज। प्रकाश अधिकारी परम्परागत कार्य भन्नुभयो। तुलसी बुढा छेत्री, सन्तोषी हमाल परम्परागत, राजेन्द्र खनाल सरले 3 को पनि सी भन्नुभयो। ज्ञान प्रसाद गैरे 3 को सी, अमृता बोहरा छेत्री 3 को सी भन्नुभयो। ओके ठिक छ, म अब चाहिँ एन्सर चेक गर्छु ल। ओके धेरैको एन्सर मिलेको छ साथीहरू, ल एन्सर सी नै हो। एकपटक हामी यसको एन्सर चेक चाहिँ गर्छौँ ल। ओके सबैले बोर्डमा हेरिदिनुहोस् त। ल ओके, क्रान्तिकारी कार्य, तटस्थ कार्य, परम्परागत कार्य। परम्परागत हेर्नु त यहाँ यी शब्द क्लियर छ नि। परम्परागत संस्कृति भने पछाडि के हुन्छ साथीहरू? परम्परागत कार्य भन्ने बुझ्नु पर्यो ल। शिक्षाका कार्यहरू धेरै छन्, यी भनेका सामाजिक कार्यहरू हुन् है। समाज सामाजिक कार्य तपाईँले पढ्नु भएको छ नि, शिक्षाका व्यक्तिगत कार्य हुन्छन्, व्यक्तिगत कार्य, सामाजिक कार्य, अर्को भन्नुहोस् त राष्ट्रिय कार्य, अर्को भन्नुहोस् त अन्तर्राष्ट्रिय कार्य। ल हेर्नुहोस् यो के हो सबै पर्ने भनेको प्रगतिशील, क्रान्तिकारी, तटस्थ, परम्परागत भनेको के हो? सबै कहाँ पर्छ भन्नुहोस् त ल? सामाजिक कार्यभित्र पर्छ। ओके तपाईँले यो कुरा बुझ्नु पर्यो, सामाजिक कार्यभित्र पर्छ भन्ने कुरा बुझ्नुहोस् है। र तपाईँहरूले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। सजिलो क्वेसन केशव पोखरेल। ओके ल ठिक छ। हेर्नुहोस् परम्परागत संस्कृतिको रक्षा गर्नु, आफू हामी जुन संस्कृति मानिआएका छौँ, हिन्दू होला, प्लिज हजुर सरको नाम। ओके मेरो नाम नौरा सापकोटा हो, हजुरले हेर्न सक्नुहुन्छ है, त्यहाँ पेजमा पनि लेखिरहेको छ। ल ओके म चाहिँ शिक्षक हो, काठमाडौँ जिल्लामा अध्यापनरत छु। ल के प्रगतिशील भयो, क्रान्तिकारी भयो, परम्परागत भयो, तटस्थ। हामी जान्छौँ अब नेक्स्ट क्वेसनमा। सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? ओके ल सबैले कमेन्ट गर्नुहोस् त ल, अस्मी अस्मी कमेन्ट गरिदिनुहोस्। सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? तपाईँले हामीलाई चाहिँ फेसबुकमा भेट्न सक्नुहुन्छ, नौरा सापकोटा सर्च गर्नुहोला। युट्युबमा भेट्न सक्नुहुन्छ, नौरा सापकोटा सर्च गर्नुहोला, त्यहाँ धेरै भिडियोहरू छन्, फेसबुकमा पोस्टहरू हालिरहेका हुन्छौँ हामी। सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? ल के पढाउनुहुन्छ? ओके मेरो पनि क्लास छ, सबै क्लास हुन्छ, हामीले पार्ट पार्ट बाँडेर पढाउँछौँ है, सबै मैले मात्रै पढाउने होइन। रुकेश सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, मेरो पनि छ। हाम्रो चाहिँ क्लासहरू मिलाएर हुन्छ, फिडब्याक चाहिँ सधैँ मैले लिएर आउँछु। ओके ल सारांश लेख्ने, छोटो प्रश्न आउने, जोडा मिलाउने, अभिव्यक्तिमूलक निबन्धात्मक प्रश्न। ल तपाईँहरूको लागि क्वेसन सजिलो हुनसक्छ, तर यसो हेरिरहेको छु मैले। नमस्कार साउथ मनमती। ओके सीता भूषाल, शर्मिला नेपाल, सुजन विष्ट, अझै कमेन्ट गर्नुहोस्, प्रमिला साई। ओके अनरमना, रुक्मणी, पार्वती, प्रकाश अधिकारी, ल मगर, मगर भाइ, ल गीता मरासैनी मगर, इन्द्र साउथ। हेर्नु है तपाईँले एकदम गल्ती गर्दै हुनुहुन्छ, राम्रोसँग पहिला क्वेसन पढ्नु है। ल भर्खर आउनुभयो आज, ओके ल भर्खर आउनुभयो, सबैलाई स्वागत छ भर्खर आउनुभएको साथीहरूलाई। नितु राई, सुरेन्द्र यादव, प्रभा छेत्री, सीता पन्थी है साथीहरू। ल सरस्वती जोशी पन्त गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ। ल ओके सबैले कमेन्ट गरिदिनुहोस् त। अनुषा मरासैनी, अनुभव निशा, ओके अझै अझै सङ्गीता प्रजापति। ल हामीलाई 500 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, सबैले पेज सेयर गरिदिनु है। ओके ल अगाडि हेर्नुहोस्, अब हामी यसको एन्सर चेक गर्छौँ। ल ठिक छ, ल हेर्नुहोस् त कुन चाहिँ एन्सर रहेछ। अहिले चाहिँ प्रायले मिस्टेक गर्नुभएको साथीहरू, सारांश लेख्ने तपाईँहरू लाग्छ होला। विनोद भट्ट गुड इभिनिङ भन्नुभयो, गुड इभिनिङ। सारांश भन्ने बित्तिकै लामो उत्तरको सारांश हुन्छ, हो कि होइन भन्नु त मलाई? छोटो उत्तरको सारांश कसरी हुन्छ साथीहरू? छोटो उत्तर आफैमा छोटो छ त, सारांश लेख्नै पर्दैन। जब हाम्रो चाहिँ निबन्धात्मक प्रश्न हुन्छ, भए हुन्थ्यो, सेयर गर्नु भएन। ओके, ल गमा घतानी सेयर गर्नु ल। ओके, लामो प्रश्नको चाहिँ के हुन्छ? सारांश हुन्छ। तपाईँ उपन्यास पढ्नुहुन्छ नि, कथाहरू लामो लामो पढ्नुहुन्छ नि, त्यसको सारांश हुन्छ है साथीहरू। ल, छोटो उत्तर अलरेडी छोटो हो, त्यसलाई चाहिँ छोटो बनाउनै पर्दैन नि। त्यसैले निबन्धात्मक प्रश्नको हामी सारांश लेख्छौँ। यो क्वेसनमा धेरैले मिस्टेक गर्नुभयो, त्यसैले क्वेसनको मर्म बुझेर मात्रै कमेन्ट गर्नु होला। अर्काले के कमेन्ट गर्छ त्यो कमेन्ट गर्ने होइन, तपाईँले के पढ्नु भएको छ, तपाईँको मनले, तपाईँको हृदयले के भन्छ त्यो आन्सर गर्नु होला। ओके, ल अगाडि हेर्नुहोस् बोर्डमा एकपटक के रहेछ भनेदेखि सारांश लेख्ने, समराइज गर्ने होइन त, समराइज गर्ने, समराइज गर्ने। ल हेर्नुहोस्, सारांश लेख्ने प्रश्न केसँग रहेछ? निबन्धात्मक प्रश्न। हामीले एन्सर चेक गरिसकेका छौँ। ओके, अब ल हेर्नुहोस्, निबन्धात्मक प्रश्न भनेको कस्तो भन्दाखेरि लामो उत्तर आउने प्रश्न, लामो उत्तर आउने प्रश्न है। यो चाहिँ वस्तुगत होइन ल, त्यो भनेको कस्तो हो? वस्तुगत प्रश्न फरक हो है त। वस्तुगत भनेको चाहिँ कस्तो? एमसिक्यू भन्छौँ नि हामी है, एमसिक्यू अप्सन दिएको, जोडा मिलाउने, नर्मल्ली जोडा मिलाउने पनि हुन्छ, ट्रु फल्सहरू पनि के भयो, त्यो वस्तुगत प्रश्न नै भयो। ओके, खाली ठाउँ भर्ने पनि के भयो? वस्तुगत प्रश्न नै भयो। यस, सोनिका लेख्नुभयो, यो त विषयगत हो, राइट? विषयगत प्रश्न है, विषयगत पुरै पाठलाई पढेर त्यसको बारेमा सारांश लेख्ने हो, त्यसैले यो निबन्धात्मक प्रश्न हो। जोडा मिलाउने हुँदै भएन, छोटो उत्तर आउने भएन, अभिव्यक्तिमूलक पनि प्रश्न भएन। ठिक छ? ल, जसको बिग्रिएको छ तपाईहरुले करेक्सन गर्नुहोला र सबैले पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। ल ओके, अब हामी जान्छौँ क्वेसन नम्बर 5 आजको लागि। शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा, यसमा अलिक प्रश्न भएन सर भन्नुभयो, किन प्रश्न भएन साथी? एकदम प्रश्न भइसक्यो त नि। सारांश भन्ने बित्तिकै के हुन्छ? लामो उत्तर आउनेको सारांश लेखिन्छ। छोटो उत्तर आउने अलरेडी छोटो छ, छोटो किन बनाउनु पर्यो? ओके, ल साउथ मनुमती सेयर गरिदिनुहोस् त। हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन कासमु बापतको अङ्क गणना गरिने व्यवस्था छ? तपाईहरुले कमेन्ट गर्नुहोस् ल। बिनु, पारस, प्रतिभा, सुभाष न्यौपानेले 5 को सी भन्नुभयो। विष्णु श्रेष्ठ, यो क्वेसन अरूभन्दा अलिकति सजिलो होला, ल ल कमेन्ट गर्दै गर है। शान्ति धमला, सोनी कान्छी क भन्नुभयो। ओके, विष्णु पाण्डे, क्वेसन अलि सजिलो छ ल। ओके, अझै अझै दीपक साउद, ज्ञान प्रसाद गैरे सी भन्नुभयो तपाईँले। ओके, मिलन, सपना भण्डारी, विनोद भट्ट, सीतापन्थी, सन्तोषी हमाल 5 वर्ष, सिन्धु महरा, ओके, जीआर भट्टराई अनि निता राई, ठिक छ। ल, प्रायको आन्सर मिलेको छ। निर्मला घिमिरे सी भन्नुभयो। मन बुढा, प्रमिला साई, सबैको धेरैको, सबै नभनौँ धेरैको आन्सर मिलेको छ। अब हामी एन्सर चेक गर्छौँ एकपटक, हेर्नुहोस् त यसको 5 वर्ष एन्सर है साथीहरू। ल, शिक्षकको का समूह बढुवा हुन्छ। ओके, का समूह भनेको चाहिँ यसलाई हामी फाइल बढुवा भन्छौँ। ओके, ल हेर्नुहोस्, फाइल बढुवा पनि भनिन्छ। फाइल बढुवा, फाइल बढुवा, का समूह बढुवा। नर्मल्ली के हुन्छ आन्तरिक विज्ञापन गर्दाखेरि, हेर्नु है, आन्तरिक विज्ञापन गर्दा 25% चाहिँ लिखित हुन्छ। ल, लिखित बढुवा हुन्छ। कति बाँकी रह्यो भन्नुहोस् त मलाई। अब 75% चाहिँ के हुन्छ, यसलाई फाइल बढुवा भन्छौँ, कासामु बढुवा भन्छौँ है। यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्थायी शिक्षकहरूको लागि हो मात्रै हो, अरूको लागि होइन। र फाइल बढुवा कासामु बढुवा हुनको लागि हैन लिखितमा के गर्नुपर्छ भन्दाखेरि कम्तीमा 5 वर्ष स्थायी भएको हुनुपर्छ। 5 वर्ष नभनौँ, 5 शैक्षिक सत्र, अझै 5 शैक्षिक सत्र पुरा भएको हुनुपर्छ, राइट?
बल्ल उसले चाहिँ त्यो शिक्षकले के गर्नुपर्छ भन्दाखेरि पाइन्छ भन्दाखेरि बढुवाको लागि फारम भर्न पाइन्छ। 25% लिखितमा, 75% केमा फाइल बढुवामा। प्रत्येक वर्षको एक एक नम्बर गरी के हुन्छ बढीमा 5 नम्बरसम्म। ल ठिक छ, यसलाई हामी के भन्छौँ कासमु अङ्क, 5 अङ्क हुन्छ है। ल साथीहरू सबैले कमेन्ट गरिदिनु त ल। 5 वर्ष कि ओके 5 वर्ष होइन शिवनन्दन, 5 वर्ष होइन, 5 शैक्षिक सत्र, 5 वर्ष शैक्षिक सत्र भन्ने फरक कुरा हुन्, तपाईँले बुझ्नुपर्छ। 5 वर्ष के हुन्छ? 5 वर्ष चाहिँ वैशाखबाट चैतसम्म 5 वर्ष पुरा भयो, के हुन्छ शैक्षिक सत्र चाहिँ के हुन्छ भन्दाखेरि अब कुनै पहिला पहिला, अहिले त छैन, पहिला पहिला चाहिँ फागुनतिर शैक्षिक सत्र सुरु हुन्थ्यो नि, ठिक छ। मानव कुनै एउटा शिक्षकले 80 सालको फागुनमा नियुक्ति भयो भने उसको फागुन चैत गयो, त्यो अब के गनिन्छ? अब 81 साल गनिन्छ, 81 1, 82 2, 83 4, 85 5, उसले बल्ल 86 सालमा हुने बढुवामा बल्ल फर्म भर्न पाउँछ, ठिक छ भने बुझ्नुभयो। त्यसैले 5 शैक्षिक सत्र पुरा हुनुपर्छ बढुवाको लागि फारम भर्नको लागि। क्लियर छ? केही छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ है। ल म अगाडि बढेँ। आजको लागि क्वेसन नम्बर 6 के रहेछ, स्क्रिनमा सेयर भइसक्यो, तपाईँले कमेन्ट गरिदिनु प्लिज, सबैले सेयर गरिदिनु है। ल ओके, क्वेसन यस्तो रहेछ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको काम तलका मध्ये कुन हो? पहिलो अप्सन आधारभूत तहको परीक्षा सञ्चालन, दोस्रो अप्सन विद्यालयको नामाङ्करण, तेस्रो अप्सन शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन, नम्बर डी अतिरिक्त क्रियाकलाप सञ्चालन। ल सबैले कमेन्ट गरिदिनुहोस् है। ठ्याक्कै यस्तै एउटा क्वेसन हामीले अघिल्लो क्लासमा पनि राखेका थियौँ, प्रायले मिलाउनु भएको थियो। यो क्वेसन पनि कम्पेरिटिभली सजिलो क्वेसन भयो। साउथ मनमती, केशव पोखरेल, ललिता, रञ्जना कार्की, अगाडि बढौँ, अगाडि बढिसकेँ म। अमृता लामा, प्रमिला बी भन्नुभयो, सिन्धु महरा, रुक्मिणी, निर्मला, निर्मल, ल के कमेन्ट गर्नु, सन्तोषी हमाल, अझै अझै प्रकाश अधिकारी, नगेन्द्र टमाटा, दीपक साउद, सपना भण्डारी। ल स्थानीय सरकार सञ्चालन ऐन 74 छ अहिले लागू भएको हाम्रो नेपालमा है, अनुसार ओडा समितिको छुट्टै कार्य हुन्छ, स्थानीय पालिकाहरूको कार्य छुट्टै हुन्छ। Rajendra Khanal, Asmi Asmi, C is the best answer भन्नुभयो। सीता पन्थी, आर्यन नेउपाने, खनाल लिम्बू, 76 मङ्सिर भने पछाडि अब तपाईँले 76लाई बिर्सिदिनुहोस् है, 77, 78, 79, 80, 81 सालसम्म 5 वर्ष पुरा भयो। तपाईँले 82 सालमा खुल्ने त्यो परीक्षा बढुवाको लागि खुल्नेमा चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ है। सन्तोष सापकोटा सरले कमेन्ट गर्नुभयो, निकी प्रमिला मिश्र दुर्गा भन्नुभयो, ओके डी। अब हामी यसको एन्सर चेक गर्छौँ। एन्सर चाहिँ सी हो है। हामी एकपटक चाहिँ स्क्रिनबाट चेक गरेर हेर्छौँ के रहेछ। ल साथीहरूले हेरिदिनुहोस् त, ठिक छ। ल शिशु स्याहार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य चाहिँ कसले गर्छ भन्दाखेरि ओडा समितिले गर्छ, ठिक छ। ल हेर्नुहोस् है, विद्यालयको नाम राख्ने काम कसले गर्न सक्छ भन्दा स्थानीय पालिकाहरूले, स्थानीय तहहरूले गर्नुपर्छ। सरस्वती जोशी पन्त नाम पढ्नुहोस् भन्नुभयो, ल ओके तपाईँको नाम पढेँ, सेयर गर्नु ल साथी। ओके, विद्यालयको के गर्ने काम? नामाङ्करण गर्ने काम चाहिँ स्थानीय ल स्थानीय तहले गर्न सक्छ, उसको अधिकार भयो। ल स्थानीय तहसँग शिक्षा सम्बन्धी 23वटा अधिकारहरू छन्, राइट? तपाईँ लेख्न सक्नुहुन्छ 23वटा अधिकारहरू छन्। ल ओडा समितिले गर्ने कार्य शिशु स्याहार भने पछाडि के हुन्छ भन्दाखेरि 5 वर्षभन्दा अगाडिकोलाई हामी शिशु भन्छौँ है, त्यो अगाडिको 5 वर्षभन्दा अगाडिको बालबालिकाहरूलाई चाहिँ नर्मल्ली हाम्रो नेपालमा के नियम छ भन्दा 5 वर्ष पुरा भए पछाडि विद्यालय शिक्षा सुरु हुन्छ। त्योभन्दा अगाडिलाई के भन्छौँ हामी? शिशु स्याहार केन्द्रमा लगेर राखिन्छ। प्रारम्भिक इसिडी क्लास भन्छौँ नि हामी। ओके, इसिडी क्लासमा चाहिँ राखिन्छ। ल, सबैले सेयर गरिदिनुहोस्, केही छ भने कमेन्ट बक्स तपाईँहरूको लागि खाली छ। अब हामी जान्छौँ नेक्स्ट। यहाँ कुरै आएर बाँकी थियो अझै अतिरिक्त क्रियाकलाप भन्नुहोस् त कसले गर्छ? ओडाले पनि गर्ने होइन, कसले गर्छ ल भनिदिनुहोस् त मलाई। यस अतिरिक्त क्रियाकलाप गर्ने काम कसको हो त भन्दा विद्यालयले गर्छ, राइट? विद्यालयले गर्छ। यस यस, ठिक भन्नुभयो आशिका, तपाईँले हेर्नु भएको रहेछ। ल, साउथ मनमती, सबैले सेयर गरिदिनुहोस्। अब गयौँ हामी 7 नम्बरमा। कुनै समस्याको 7 नम्बर प्रश्न यस प्रकार छ। कुनै समस्या कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? ल के जैविक बाम इसिडी क्लास भन्नुभयो। कुनै समस्याको कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? हेर्नुहोस् है, क्वेसन तपाईँले बुझ्नु पहिला। सुधारात्मक, निर्माणात्मक, के निदानात्मक, निर्णयात्मक। सुधारात्मक, निर्माणात्मक, निदानात्मक, निर्णयात्मक। ल ल ल, अम्बिका काफ्लेले बी भन्नुभयो। हेमपुष्पा, दिपना, आदिति विद्यालयले अगाडिको भन्नुभएको होला। निर्मला, निर्मल निदानात्मक लेख्नुभयो। ओके, विष्णु, करुणा, दिल गुरुङ, अस्मी, अस्मी, अझै रुक्मिणी, नेक्स्ट सरस्वती जोशी पन्त, सातकोशी, साउथ मनमती निदानात्मक हो सर भन्नुभयो। विनोद जङ्कडायत, जीआर भट्टराई, दीपक साउद, अझै कमेन्ट गरिदिनुहोस् त। हरिना, हरिना मिश्र, झा खुसी, सन्तोषी हमाल, ओके ठिक छ। ल, गीतु जोशी निदानात्मक। हामी एकपटक एन्सर हेर्छौँ र यसको एन्सर त निदानात्मकै हो, एकपटक चेक चाहिँ गरौँ है। निर्मला घिमिरे, ल ल हेर्नुहोस् त एन्सर के रहेछ, हामी चेक गर्छौँ। सुधारात्मक, निर्माणात्मक, निदानात्मक, निर्णयात्मक। हेर्नुहोस् है, मूल्याङ्कन कस्ता रहेछन् त, फरक फरक हुन्छ नि, पढ्नु भएको छ नि। ल हेर्नुहोस्, मूल्याङ्कनका प्रकारहरू छन्। ल के रहेछ यसको एन्सर चाहिँ भन्दाखेरि कुनै समस्याको कारण पत्ता लगाउनका लागि, लगाउन यहाँ थोरै फरक भएछ, लगाउनका लागि के गरिँदो रहेछ? निदानात्मक। नामै हेर्नुहोस् त काफी छ नि। निदान भने के हो भन्दाखेरि चाहिँ कारण पत्ता लगाएर उपचार गर्नु पर्यो। ओके, ल अस्मी, अस्मी धन्यवाद तपाईँलाई। ठिक छ, निदान गर्ने के रोग लागेको छ, रोगको उपचार गर्नु पर्यो नि त है। तपाईँ जानुहुन्छ हस्पिटल, ठिक छ, then के हुन्छ त्यहाँ? डाक्टरले तपाईँको डायग्नोसिस गर्छ, हरेक कुराहरू चेक गर्छ नि, ज्वरो हेर्ने हो कि खकार हेर्ने हो कि हरेक तपाईँको बडीको त्यो कुनै पार्ट्सहरू केही भएको छ कि हेर्छ, ब्लड टेस्ट गर्ने हो कि है, बल्ल थाहा हुन्छ तपाईँलाई के रोग लागेको छ भनेर। त्यो भनेको के हो? निदान गर्नुपर्ने जान्छौँ हामी के, राइट? ल के निदान गर्नको लागि यो अरू भने फरक कुरा हुन्। निर्माणात्मक फरक पढ्नु भएको छ, निर्माण गर्ने। यो भनेर हामी के गर्छौँ? परीक्षा लिन्छौँ नि, त्रैमासिक परीक्षा, विकली टेस्ट हुन्छ, युनिट टेस्ट हुन्छ, मासिक परीक्षाहरू हुन्छन्। त्यो भने के हो भन्नुहोस् त? ल, निर्माण गर्ने खालको मूल्याङ्कन भयो। निर्णय भने कस्तो भन्नुहोस् त? निर्णय भनेको चाहिँ वार्षिक परीक्षा, सर्टिफिकेट दिनको लागि, कक्षा चढाउनको लागि, प्रमाणित गराउनको लागि लिइने मूल्याङ्कन, गरिने मूल्याङ्कन भनेको चाहिँ के रहेछ? निर्णय, निर्णयात्मक, राइट? ल अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर नेक्स्ट हेर्नुहोस् त। ल के त्योभन्दा अगाडि ल पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष अनलाइन कक्षाहरू भइरहेका छन् है, एकदम सुलभ शुल्कमा विशेषज्ञ टिमबाट क्लासहरू भइरहेका छन्। तपाईँहरूले क्लास ठिक लाग्छ, मनपर्छ, राम्रो लाग्छ, म चाहिँ यहाँ पढेर मेरो नाम निस्किन्छ जस्तो लाग्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै अहिले कल गर्न सक्नुहुन्छ। हाम्रो प्रकाश सर कलको लागि इन्तजार गरिरहनु भएको छ है। ठिक छ, ल ओके भन्दै हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन 8 नम्बर, पाठ्य पुस्तक निर्माणको आधार कुन हो? ल के सबैले कमेन्ट गरिदिनु साथीहरू।
पाठ्यपुस्तक निर्माणको आधार कुन हो? शिक्षक निर्देशिका, तहगत उद्देश्य, पाठ्यक्रम, राष्ट्रिय उद्देश्य। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हुन्छ है, तपाईँ पढ्नु भएको छ होला। प्रत्येक तहको तहगत उद्देश्य हुन्छ। 1-3 को छुट्टै उद्देश्य छ, 4-5 को, 6-8 को, 9-10, 11-12, 1-12, प्रत्येक तहको चाहिँ उद्देश्य फरक फरक छ। ल ओके, कमेन्ट गर्नु सबैले। 8 नम्बर लेख्नु है सबैले, 8 लेख्नुहोस् त। स्वरूप, मिलन, उर्मिला, आर्यन, हरिना, साउद मनमती, Nirmala Ghimire, Punam, Swarup, Asmi sir class very good, धन्यवाद। शिवकुमार, शिव सरी सीता पन्थी, सर्वेश कुमार यादव, कविता, दीपना, सन्तोषी, कल्पना, अजय, रुक्मिणी। ओके ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ। ल दिलकुमार गुरुङ तपाईँले सेयर गरिदिनुहोस् त। 8को पनि सी भन्नुभयो राजेन्द्र सरले। एकपटक हामी चेक गरेर हेर्छौँ एन्सर के रहेछ। ल ओके, शिक्षक निर्देशिका, तहगत उद्देश्य, पाठ्यक्रम, राष्ट्रिय उद्देश्य। ल ओके, राइट एन्सर भने के रहेछ? करिकुलम है। ल तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पाठ्यपुस्तक भनेको एउटा पढाउने सिकाउने आधार मात्रै हो। मुख्य कुरा के हो त भन्दा करिकुलम है त। पाठ्यक्रमको आधारमा पुस्तक निकालिने हो, पाठ्यपुस्तक निकाल्ने हो। पाठ्यपुस्तक धेरै थरीका हुन सक्छन्। के भनिन्छ भन्दाखेरि तपाईँले सुन्नुभएको होला, सामुदायिक विद्यालयमा प्रयोग हुने पाठ्यपुस्तकमा पाठ्यक्रमको 70% हाराहारी विषयवस्तु चाहिँ समावेश भएका हुन्छन् रे है। लगभग भनेको छ, लगभग 70% चाहिँ कन्टेन्ट पाठ्यक्रमका विषयवस्तु परेका हुन्छन्। तर है अब हेर्नुहोस् त, निजी विद्यालय भनौँ, निजी विद्यालयमा पढाइ हुने पाठ्यपुस्तकमा लगभग 20 देखि 22% कन्टेन्ट मात्रै परेका हुन्छन् रे पाठ्यक्रमबाट है, यस्तो भनिएको छ। ल तपाईँले कुरा बुझ्नु पर्यो। ल केशव पोखरेल ठिक छ, लासिका छन्, तपाईँले सेयर गरिदिनुहोस् त, विरोचन कडायत। त्यसैले यसको सही आन्सर के रहेछ? पाठ्यक्रम रहेछ। पाठ्यक्रमको आधारमा पुस्तक निर्माण हुन्छ। शिक्षकले जहिले पनि पाठ्य पुस्तक हेरेर पढाउने नै होइन। फेरि कुरा होला, सर हेर्ने के त भन्ने कुरा होला, पाठ्यक्रम हो। पाठ्यक्रम हेर्ने, पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनेका हुन्छन्। शिक्षकलाई सहयोगी के हुन्छ? अब शिक्षकको सहयोगी भने के हो त? यहाँ हेर्नुहोस् त, शिक्षक निर्देशिका हो। शिक्षक निर्देशिका, शिक्षक निर्देशिकामा सिकाउने विधि, उद्देश्य, धेरै कुराहरू लेखिएका हुन्छन्। त्यो कोर्स कन्टेन्टहरू कसरी सिकाउने, मूल्याङ्कन कसरी गर्ने, ती कुराहरू। बाँकी के हुन्छ निजे भन्नुभयो, बाँकी पढाइ हुँदैन निर्मला घिमिरे, त्यही हो। ल 20-22% चाहिँ पाठ्यक्रमको कन्टेन्ट पाठ्यपुस्तकले ओगट्यो, बाँकी ओगट्दैन भन्न खोजेको हो त्यो है। बुझ्नुभयो नि? 100% त कुनैले पनि ओगट्दैन। शिक्षक सारथी हो भन्नुभयो, धन्यवाद। शिक्षक सारथी हो के हो त भन्दाखेरि निर्देशिका भनेको शिक्षकको सारथी हो, टिचरको गाइड हो। ल ओके, तहगत उद्देश्य भने फरक भनिसकेँ मैले, 1-3 को छुट्टै हुन्छ, 4-5 को छुट्टै, 6-8 को छुट्टै, 9-10 छुट्टै, 11-12 छुट्टै हुन्छ है तहगत उद्देश्यहरू। राष्ट्रिय उद्देश्य त फरक छ। शिक्षाका राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू। सुशीला उपाध्याय व्याख्या गर्नु पर्दैन भन्नुभयो, व्याख्या नगरे त खासै महत्वै भएन नानी। हाम्रो नामै छ फिडब्याक क्लास है। तपाईँले एन्सर हेर्नु त किताब किन्नु हो न, सजिलो हुन्छ, फिडब्याक क्लास हेर्नै पर्दैन है। त्यहाँ एन्सर दिइरहेको हुन्छ, सर एन्सर दिइरहेको हुन्छ, त्यही पढ्नु सकिहाल्यो कुरा। ल के अब जान्छौँ हामी आजको लागि 9 नम्बर प्रश्न हेर्नु सबैले, स्क्रिनमा सेयर भइसकेको छ। क्वेसन नम्बर 9 के रहेछ? शिक्षकलाई नसिहत दिने वा 2 ग्रेड तलब वृद्धि रोका गर्ने कार्य कसले गर्दछ? शिक्षा अधिकृत, विद्यालय निरीक्षक, विवेश, प्र।
ल सबैले कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 9 लेख्नु है। दिपेन्द्र, साउद मनमती, अस्मी, नगेन्द्र, निर्मल खड्का, जङ्ग सर डिटेलमा भन्दा हुन्छ कै हुन्छ कि हुन्छ केही छैन भन्नुभयो। ओके, केशव सन्तोष सापकोटा सरले डी भन्नुभयो। अस्मी, साउद मनमती, जीआर, रुक्मिनी, लक्ष्मी, अम्बिका काफ्ले, निर्मला घिमिरे, ओके, सोनी कान्छी, अस्मिता, पवित्रा, सन्तोषी हमाल। ल ओके, यो अलिकति दीपक सरले बिगार्नु भयो है, म चेक गर्छु एन्सर। ल यसको एन्सर प्र हो। यो अलिकति तपाईँहरूको लागि सजिलो क्वेसन हुन सक्थ्यो होला, तर पनि धेरैले बिगार्नु भयो। ओके, ल हेर्नुहोस् त, क्वेसनको एन्सर हामी स्क्रिनमा सेयर गर्दैछौँ। शिक्षा अधिकृत होइन, बिनी पनि होइन, विवेश होइन, प्र। ओके, शिक्षकलाई नसिहत दिने भन्ने हुन्छ। नसिहत भने कारबाही भन्छौँ नि हामी है। कारबाही, कस्तो कारबाही भनेको चाहिँ दुई तलब, दुई ग्रेड तलब वृद्धि रोक्का गर्न सक्छ। कसले? यति अधिकार चाहिँ प्रलाई दिएको हुन्छ है त। ल रेजिना पोखरेल, ठिक छ। र निरु गजुरेल सेयर गरिदिनुहोस् त। शिक्षकले अब ठिक छ, प्रले काममा शिक्षकलाई लगाउने हो। शिक्षकले प्रले भनेका कुराहरू मान्दैन, टेर्दैन, हैन, नियम नीति विपरीत जान्छ भने प्रले शिक्षकलाई, कार्यरत शिक्षकलाई नसिहत दिने वा दुई तलब ग्रेड वृद्धि रोक्का गर्न सक्ने अधिकार दिएको छ। ल यति भने मैले है त, निशा पराना, ठिक छ। ल ओके, अब हामी जान्छौँ नेक्स्ट क्वेसन आजको लागि 10 नम्बर। ल राजेन्द्र खनाल, अस्मी, नेक्स्ट क्वेसन के रहेछ हेरिदिनुहोस् त। लैङ्गिकता, जेन्डर तलका मध्ये कुन अवधारणासँग सम्बन्धित छ? ल ओके, प्रलाई कसले भन्नुभयो? शिक्षा अधिकृत बिनीले। ओके ठिक छ। निर्मला खड्काजी, सोनी कान्छी, केशव पोखरेल, सङ्गीता शाह डी भन्नुभयो। ओके ल सर मेरो नाम आएन भन्नुभयो, आइरहेछ तपाईँको नाम सन्तोष यादव, कमेन्ट गरिदिनु न, आइहाल्छ नि। ओके परमल, क्युसी, नरेन्द्र, विष्णु श्रेष्ठ, डिकेन्द्र खड्का, ओके शान्ति धमला। ल लैङ्गिकता जेन्डर भन्छौँ हामी, जेन्डर भने के रहेछ हेर्नुहोस् त। पुष्पा, वेदना, साउद, मनमती, ओके राम, निर्मला, जीआर, पार्वती, ओके निर्मल, नरेन्द्र जैविक भन्नुभयो, सामाजिक अवधारणा होइन भन्नुभयो, चेक गर्छौँ हामी। सन्तोष सरले सामाजिक भन्नुभयो। ल हरिना मिश्र, यशोदा भट्ट, यो अस्ति लाइसेन्समा आएको प्रश्न भन्नुभयो। ओके निर्मला घिमिरे, तपाईँले पढ्नु भएको रहेछ है। कमल लिम्बू, प्रमिला साई, लीला न्यौपाने, दीपक साउद। ओके अब हामी यसको एन्सर चेक गर्छौँ। ल हेर्नुहोस् सबैले बोर्डमा, जैविक, सामाजिक, शारीरिक, मनोवैज्ञानिक। हेर्नुहोस् त के एन्सर रहेछ। लैङ्गिकता भनेको चाहिँ सामाजिक कुरा हो है। लैङ्गिकता भन्छौँ हामी, लैङ्गिक नभनौँ, लैङ्गिकता जेन्डर, पुरुष महिला भन्दा पनि के हो त भन्दाखेरि यो चाहिँ एउटा प्राकृतिक, सेक्स भनेको चाहिँ के हो? प्राकृतिक कुरा हो है। ओके, लिङ्ग भनेको प्राकृतिक, लैङ्गिकता भनेको के हो? सामाजिक भन्ने बुझ्नु पर्यो हामीले, ठिक छ। ल ओके, लिङ्ग र लैङ्गिकता भनेका फरक कन्सेप्ट हुन् भन्ने पनि बुझ्नुहोस्। लिङ्ग भनेको चाहिँ के हुन सक्छ? जैविक हुन सक्छ, शारीरिक हुन सक्छ, तर लैङ्गिकता भने के हुन्छ? सामाजिक हुन्छ, मनोवैज्ञानिकता हुने कुरै भएन, राइट? ल ओके, कमेन्ट गर्नुहुने, मिलाउनु हुने धन्यवाद, बाँकीले करेक्सन गर्नुहोला। ओके, ल पेजलाई सेयर गरिदिनु है तपाईँले। ल जीआर भट्टराई सेयर गरिदिनुहोस् त। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन, 11 नम्बर क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। ओके नेक्स्ट, सबैले सेयर गरिदिनुहोस् त ल, अनि कमेन्ट पनि गरिदिनु।
अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरू मध्ये प्राथमिक स्रोत चाहिँ कुन हो? अभिलेख, प्रश्नावली, पत्रपत्रिका, प्रकाशित प्रतिवेदन। सजिलो क्वेसन आजको लागि हो, एकदम सजिलो है। तपाईहरुले इकोनोमिक्स पढ्नु भएको छ भने यो क्वेसन झनै सजिलो हुन्छ। ल मैले भनिदिएँ, अनुसन्धान कार्यमा प्रयोग गरिने सूचनाका स्रोतहरू मध्ये प्राथमिक स्रोत। 11 को बी, सुशीला, विष्णु, प्रतिभा, शान्ति, सिन्धु, स्वरूप, साउद, निशा, लाइसेन्समा आएको भन्नुभयो कि यस यस, निर्मला घिमिरे, सोनी, प्रमिला अधिकारी, नरेन्द्र, सुजन ए लेख्नुभयो। हेर्नु त, विमला खड्का, यति सजिलो क्वेसन पनि कति तपाईँहरू चाहिँ झुकिनु भएको हो साथी हो। प्रमिला साई, जङ्ग, ल चेतन ठिक छ, ल ए भन्नुभयो। ओहो, यस्तो गल्ती नगर्नु साथीहरू। शान्ति धमला प्रश्नावली, अस्मी बी भन्नुभयो। ल के अब हामी यसको एन्सर चेक गर्छौँ। अभिलेख, प्रश्नावली, पत्रपत्रिका, प्रकाशित प्रतिवेदन। हेर्नु है, अब के हुन्छ भन्ने कुरो आउला तपाईँहरूलाई। सूचनाका स्रोतहरू, ल हेर्नुहोस् त यहाँ बोर्डमा सबैले एकपटक, सूचनाका स्रोतहरू दुई प्रकारका हुन्छन्। एक प्रकार, पहिलो प्रकार के हो? प्राथमिक स्रोत भन्छ, प्राथमिक। दोस्रोमा के हुन्छ? द्वितीय स्रोत, द्वितीय स्रोत भन्ने हुन्छ है। प्राथमिक भनेको के हो थाहा छ मलाई छैन? कमेन्ट गर्नुहोस् त। प्राथमिक भनेको आफैले खोजेर तयार गरिएको, पहिलो पटक खोजेको, जस्तै प्रश्नावली हैन, इन्टरभ्यू लिन्छौँ हामी, खोज गर्छौँ, सेन्सस हुन्छ, जनगणना हुन्छ है, स्याम्पल सर्वेहरू हुन सक्छन्। ती के भए त भन्दा प्राथमिकतिर परे। यी बाँकी सबै कहाँ परे? अब द्वितीय, सेकेन्डरीपट्टि परे है त। प्राइमरी र सेकेन्डरी भन्छौँ, सेकेन्डरीपट्टि पर्यो। सेकेन्डरी भने कस्तो? अर्काले प्रकाशन गरिदिएको, अर्काले खोजेको, हामीले त्यसलाई उपयोग गरेको सेकेन्डरी भयो। जस्तै अभिलेख, अर्काले अभिलेख गरिदियो, हामीले खोज्यौँ। पत्र पत्रिका अर्काले खोजी गरेर प्रकाशन गरिदियो, हामीले पढ्यौँ, त्यसबाट डेटाहरू प्रयोग गर्यौँ। ओके, यसलाई भन्छौँ हामी secondary sources of data collection, right? र निर्मल खड्का प्रत्यक्ष भन्नुभयो। सबैले सेयर गरिदिनुहोस् त साथीहरू। ल अब जान्छौँ हामी आजको लागि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 12। आफै सहभागी भएर तयार गरेको भन्नुभयो जैविकले, धन्यवाद। नेक्स्ट क्वेसन के रहेछ हेरिदिनुहोस् त। कक्षा कोठा व्यवस्थापन आयो आज। व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तलका मध्ये कुन प्रकारको व्यवस्थापन हो? ल महेश्वर नेपाल, निशा पाण्डे, सर यो क्लास चाहिँ हुँदैन एजुकेसनको? हुन्छ, किन नहुने साथी, हुन्छ। तपाईँले स्क्रिनको नम्बरमा कल गर्नुहोस् त, क्लास मजाले हुन्छ, भइरहेको छ क्लासहरू हाम्रो। ल हाम्रो 8 देखि 9 बजीसम्म आज शिक्षा क्लास हुन्छ। तपाईँले चाहिँ ल प्रत्येक दिन साँझ 8 देखि 9 बजीसम्म शिक्षा क्लास भइरहेको छ। तपाईँहरूले नम्बरमा कन्ट्याक्ट गर्नु पर्यो। त्यो क्लास त फ्री हुँदैन साथीहरू, ल त्यो क्लास फ्री होइन, मात्र यो चाहिँ हाम्रो फिडब्याक क्लास चाहिँ फ्री हो है। ल के क्वेसन के रहेछ 12 नम्बरको, कक्षा कोठा व्यवस्थापन अन्तर्गत बुक कर्नर र विषयगत कुनाको व्यवस्था गर्नु तलका मध्ये कुन प्रकारको व्यवस्थापन हो? ल सबैले कमेन्ट गरिदिनुहोस् त। स्रोतको व्यवस्थापन, सामग्रीको व्यवस्थापन, भौतिक व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। ल हिरा, सम्झना, सरू खड्का, लीला नेउपाने, ओके, साउथ मनमती सी भन्नुभयो, सोनी कान्छी सी, मिलन, आर्यन, सन्तोषी हमाल, मन्जु, पुष्पा, अझै कमेन्ट गर्नुहोस् त। राजेन्द्र खनाल, पार्वती रोका, ओके, निर्मल खड्का, ओके ठिक छ। ल अब हामी यसको एन्सर चेक गर्छौँ है। यसको एन्सर चाहिँ सी हो। एकपटक हामी चेक गरौँ, धेरैको एन्सर मिलेको छ। बिगारी साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु है। अब हामी एन्सर हेर्छौँ। पहिला स्रोतको व्यवस्थापन, सामग्रीको व्यवस्थापन, भौतिक व्यवस्थापन, शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। हामीले के बुझ्नु पर्यो भन्दा कक्षा कोठा व्यवस्थापन भित्र के के छ? बुक कर्नर र विषयगत कुना। हेर्नु त, एउटा कक्षा कोठाभित्र एउटा कुनामा के हुन्छ? बुक कर्नर भन्ने हुन्छ है। विषयगत कुना पनि हुन सक्छ, जस्तै नेपालीको, म्याथको, साइन्सको, इङ्ग्लिसको, सोसलको है। त्यसलाई हामी के भन्छौँ अब? भौतिक व्यवस्थापन भन्छौँ। स्रोत, स्रोत भने के हो? स्रोत साधन भन्छौँ नि हामी, स्रोत साधन, त्यो फरक पाटो भयो। सामग्री, यो सामग्री नै हो, तर शिक्षण सिकाइ सामग्रीभित्र अलिक फरक कुरा भयो नि त है। अर्को शिक्षण सिकाइ क्रियाकलाप त हुँदै भएन, यो कसरी क्रियाकलाप हुन्छ र? यो भनेको चाहिँ वास्तवमा के हो? बुक कर्नर भनेको विषयगत कुना भनेको भौतिक व्यवस्थापनभित्र पर्दछ साथीहरू। ल के ल मगर अलिना उप्रेती मिल्यो भन्नुभयो। ओके ल सबैलाई धन्यवाद। यो पनि लाइसेन्समा आएको प्रश्न भन्नुभयो। के गर्ने, आउनु त आएको हो, साथीहरूले बिगार्नुहुन्छ, त्यही भएर एक दुईवटा क्वेसन चाहिँ त्यहाँबाट मिक्स हालिदिएको आज। कतिको तपाईँहरूले पढ्नु भएको रहेछ है, कतिको लाइसेन्सको तपाईँले क्वेसन हेर्नु भएको रहेछ भनेर अलि चेक पनि गर्नु पर्यो साथीहरू है। तर पनि कतिले बिगार्नु भयो हेर्नु त ल। निशा पन्थी। आजको लागि नेक्स्ट 13 क्वेसन, विद्यालय सुधार योजना निर्माण गर्दा पहिलो चरणमा के गरिन्छ? ल के, पहिलो चरणमा के गरिन्छ? विद्यालयको वर्तमान अवस्थाको विश्लेषण, लक्ष्य निर्धारण, स्रोतहरूको पहिचान र विश्लेषण, शैक्षिक समस्या र मुद्दाहरूको पहिचान। ल साथीहरू कमेन्ट गरिदिनुहोस् त। ल सबैले कमेन्ट गर्नु है। ल पेजलाई व्यापक सेयर गरिदिनुहोस् त। योभन्दा पछि भएको के लेख्नु पर्यो बुझेन। ज्ञान प्रसाद गैरे, स्वरूप, अनुषा, निर्मल, सपना भण्डारी, ममता तामाङ, दिपेन्द्र भण्डारी, शान्ति धमला, सोनिका अन्सुसी भन्नुभयो, विष्णु पाण्डे, अझै अझै कमेन्ट गर्नु, सन्तोषी हमाल, निता राई, सन्जु बस्नेत, बबिता दास। ल के कमेन्ट गर्नुहोस् त। सुवर्ण खतिवडा, अम्बिका काफ्ले, साउथ मनमती, वन्दना दास, क्युसी साई, नाम पनि अलि फरक लाग्यो मलाई, कस्तै लेख्नु भएको थियो। विमला, वेदना, मिलन, प्रमिला साई, साउथ मनमती। ओके ल अब हामी हेर्छौँ है के रहेछ। योगेन्द्र भट्टराई, राम सिन्जाली, सन्तोषी हमाल। ल नेक्स्ट, यसको लागि हामी पहिला चेक गरौँ विद्यालयको वर्तमान अवस्थाको विश्लेषण। हेर्नुहोस् त, एन्सरै पहिलोमा रहेछ। ल ओके, ल हेर्नुहोस् यसको एन्सर। सबभन्दा पहिला के गरिन्छ? विद्यालय सुधार योजना, एसआइपी तपाईँले धेरै पढ्नु भएको छ होला है। स्कुल इम्प्रुभमेन्ट प्लान 5 वर्षको हुन्छ, ठिक छ, 5 वर्षको हुन्छ। यो निर्माण, यसका भागहरू छन् फेरि है, यसका भागहरू छन् नि, एसआइपी का भागहरू थाहा छ तपाईँलाई? एसआइपी का भागहरू छन्, भागहरू वा यसलाई हामी के भन्छौँ, चरणहरू पनि भन्न सक्छौँ। 5वटा छन् है। पहिला के गर्ने छ? विद्यालयको वर्तमान अवस्थाको विश्लेषण नगरिकन अरू गर्नै पाइँदैन। के छ त अवस्था थाहा पाउनु पर्यो साथीहरू, बल्ल तपाईँले अरू काम गर्न सक्नुहुन्छ। मेरो अहिलेको वास्तविक अवस्था के छ, बल्ल हामी त्यो पछाडि सेकेन्ड स्टेपमा जान सक्छौँ। लक्ष्य त पछाडि गर्ने हो, स्रोतको पहिचान पछाडि हो, शैक्षिक मुद्दाको पहिचान पछाडि हो है। ल निक्की ठाकुर ठिक छ, साउथ मनमती। ओके ल आजको लागि नेक्स्ट क्वेसन हामी जाँदैछौँ, टाइम पनि सकिन सकिन आँटेको छ है। 14 नम्बर, ल सबैले कमेन्ट गरिदिनुहोस् त। शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त क्रम कुन हो? योजना, सङ्गठन, नियन्त्रण, नेतृत्व। योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण। योजना, नेतृत्व, नियन्त्रण, सङ्गठन। नेतृत्व, नियन्त्रण, योजना, सङ्गठन। ओके ल सबैले कमेन्ट गरिदिनुहोस् त। ल कमेन्ट गरिदिनुहोस् सबैले। खै शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्दा अपनाउनु पर्ने उपयुक्त क्रम कुन हो? ल के योजना हो कि पहिला, सङ्गठन हो कि नियन्त्रण हो कि नेतृत्व हो कि? ल के कमेन्ट आयो? सीता गुरुङ, सङ्गीता, सुशीला उपाध्याय, ज्ञान प्रसाद गैरे, सबैले कमेन्ट गर्नु, खै कमेन्टै पुगेन। निता राई, हरिना मिश्र, ओके हरिना मिश्र, शान्ति धमला, अमृता, सरू खड्का भन्नुभयो। 14को सङ्गठन, ओके निर्मल खड्काको योजना सङ्गठन, अनुषा, सुवर्ण खतिवडा, बबिता राई, ओके प्रमिला साई, जङ्ग छेत्री। अब यसको हामी एन्सर हेरौँ है त, ठिक छ। रेजिना पोखरेल, ल ललिता खतिवडा, ल हेर्नुहोस् त एन्सर के रहेछ। यसको एन्सर कुन हो? योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण हुनुपर्छ, सी नम्बर है। ल के, ल हेर्नुहोस् त के रहेछ एन्सर। पहिला के गरिन्छ? कक्षा कोठा व्यवस्थापन गर्दा, शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्दा पहिला के गर्नु पर्यो? फर्स्टमा योजना बनाउनु पर्यो। पहिलो स्टेप भनेको योजना है, प्लान बनाउनु पर्यो। ल प्लान चाहियो। दोस्रोमा के चाहियो हेर्नुहोस् त, सङ्गठन भने के हो? अर्गनाइजिङ गर्नु पर्यो, राइट। सीमा के गर्नु पर्यो? नेतृत्व, लिडिङ गर्नु पर्यो नि, लिडिङ, लिडरसिप चाहियो। र चौथोमा के हुनु पर्यो? नियन्त्रण, कन्ट्रोल चाहियो। ल हेर्नुहोस्, ल POLC एउटा तपाईँले चाहिँ सम्झिनु होला, POLC छोटकरीमा है। ल के अलिअलि मिल्दैछ है। ल यो स नेनी, ओके तपाईँको तरिका फरक हुन सक्छ है, सम्झिने तरिका आफ्नो फरक हुन सक्छ, स्टाइल पढ्ने स्टाइल यही हुन्छ भन्न मिल्दैन, तपाईँले जसरी सम्झिनुहुन्छ सम्झिन सक्नुहुन्छ है। ल के आजको लागि हामी जान्छौँ अब अन्तिम प्रश्न के रहेछ, स्क्रिनमा सेयर भएको छ हेर्नुहोस् त। जान्ने व्यक्तिसँग रहेर सिप वा दक्षता हासिल गर्नु कुन धारणासँग सम्बन्धित? त्यही त साउथ मनमती समस्या हो के। पिएओआर लेख्छ सोनी कान्छीले के गर्नुभएको थियो? तपाईँले के लेख्नु पिएओआर भनेको थियो थाहा छ? पिएओआर के को हो? एक्सन रिसर्च गर्नु तपाईँले है। र योगेन्द्र भट्टराई यस्तै झुक्यो त हो नि, प्रश्न आउने यस्तै हुन्, झुक्याइदिन्छ कि अब नेगेटिभ स्कोरिङ हुन्छ, अब देखे पछाडि लाउन मन लाग्छ है त, लेख्न मन लाग्छ, सकिहाल्यो भने ओहो खालि छोड्न मन लाग्दैन कि होला कि झुकेर मिल्ला कि भन्ने हुन्छ। हुँदा हुँदै नेगेटिभ हुँदा हुँदै 50% मार्क्स आउँदैन, गयो गइल भइस पानीमा। ठिक छ। ल के सहपाठी सिकाई, सहयोगी सिकाई, अप्रेन्टिससिप सिकाई, सहभागीमूलक सिकाई कुन रहेछ? ल सबैले कमेन्ट गर्नुहोस् त। आजको लागि हाम्रो लास्ट क्वेसन भयो, तपाईँहरूले अनि कतिवटा मिल्यो पनि कमेन्ट गरिदिनु है। ल दिपेन्द्र भण्डारी के भन्नुभयो? पटक्कै पढ्दैन सरले त भन्नुभयो, के भयो पढिरहेछ हौ जानु कहाँ पक्राइ। तपाईँले नाम कस्तो नामको माया हुन्छ बेला त यस्तै हो है, भर्खरै यङ बेलामा नाम अर्काले पढिदियोस् अर्काले हेरिदियोस् होइन भन्ने चाहिँ चाहना हरेकको हुन्छ। लकी सन्तोषी हमाल, सन्जु बस्नेत, साउथ मनमती, पुष्पा श्रेष्ठ, रेजिना पोखरेल, मैले नाम पढिरहेको हुन्छु, कसको नाम आउँछ कसको आउँदैन। दिपेन्द्र भण्डारी, साउथ मनमती, ओके सबैको नाम पढेको हुन्छु मैले भ्याएसम्म। प्रकाश, ज्ञानप्रसाद, राम सिन्जाली, ओके अब त हो नि, सबैको नाम पढ्न बस्यो भने यहाँ क्लास 3-4 घन्टा लम्बिन्छ है। राजेन्द्र खनाल, अलिना सर लाइसेन्समा चाहिँ कस्तो आउँछ? यस्तै आउँछ, ठ्याक्कै क्वेसन कतिवटा मैले लाइसेन्सबाट निकालेको, ल बुझ्नु आफै कस्तो आउँछ भनेर। अब सन्तोष खड्का, लीला नेउपाने, रिता बास्कोटा, ल बबिता, प्रमोद, ल के अब हामी हेर्छौँ यसको एन्सर के रहेछ। धेरैले अहिले पनि बिगार्नु भयो साथीहरूलाई, हेर्नुहोस् यो क्वेसन आएको पनि लाइसेन्समा जस्तो लाग्छ मलाई, तपाईँहरूले अहिले पनि एन्सर बिगार्नु भयो। यसको अर्थ तपाईँले लाइसेन्सै पास गर्न गाह्रो जस्तो लाग्यो मलाई। अब के गरी आयोग पास गर्नुहुन्छ हौ? अलिकति पढ्ने कुरामा सिरियस हुनु पर्यो है। यसरी सामान्य पढाइले तपाईँले चाहिँ आयोग निकाल्छु भन्ने ठान्नु भएको होला, काम छैन। सामान्य पढाइले आयोग निस्कँदैन, तपाईँ ढुक्क भए हुन्छ है। एकदम कसिएर अब पढ्छु नाम निकाल्छु भनेर पढ्नुपर्छ। सामान्य 1 घन्टा पढेर यो फिडब्याक क्लास हेरेर नाम निकालौँला जागिर खाउँला भन्नु चाहिँ बेकार हो। ओके ल दिपेन्द्र हामीले कस्तो नामको भर मलाई पढेको दिपेन्द्र सर, निशा पाण्डे नामै पढ्नु भएन भन्नुहुन्छ। नाममा के छ हौ साथी, के छ नाममा? साउथ मनमती, केटीहरूको मात्र नाम पढ्न फेरि हाम्रो मनोबल बढ्छ।
अरे जिन्दगी के कहाँ गएर झुन्डिएर मर्नु म। ओके नेक्स्ट, ल यसको एन्सर हेर्नुहोस् त के रहेछ। ल हेर्नुहोस् त, अप्रेन्टिससिप सिकाइ है, जान्ने व्यक्तिबाट जान्ने व्यक्तिसँग रहेर सिप दक्षता हासिल गर्नु कुन धारणा भनेको चाहिँ अप्रेन्टिस सिकाइ भन्छ। जान्नेबाट हेर्नु है, जान्नेबाट सिक्ने, एउटा जान्ने छ, एउटा जान्ने, अर्को अलि नजान्ने भयो, कमजोर भयो कि जान्नेबाट कमजोरले सिक्यो, के भयो त्यो अप्रेन्टिस भयो। सहपाठी भनेको दुईजना साथीहरू मिलेर सँगै बसेर पढे, त्यो के भयो? त्यो सहपाठी भयो साथीहरू के सहपाठी। सहयोगी भने के हो? सहयोगी सिकाइ, एउटा सहयोगी राखेर सिक्ने सहयोगी सिकाइ। सहभागीमूलक भने के हो? धेरैजना मिलेर सँगसँगै बसेर सहभागी भएर पढ्ने। तपाईँले क्वेसनै पढ्नु हुँदैन कि साथीहरू, उत्तिकै गोलो हानिदिनुहुन्छ, यो होला झटारो हानिदिने, यही भएर बिग्रिन्छ। ल भन्नुहोस् तपाईँहरूको आज कतिवटा मिल्यो? ल ओके, मैले भनेको कुरा चाहिँ तपाईँले एकदमै अनि किन गर्नुभयो सर लाइभ क्लासले केही नहुने भए, के क्लासले केही नहुने भए, धन्यवाद तपाईँलाई चाहिँ। ओके, तपाईँले साह्रै घटलाग्दो कुरा गर्नुभयो, अब के भन्ने मैले। ल तपाईँहरूले चाहिँ यति एउटा क्लासले मात्रै पुग्दैन भन्न खोजेको भए, तपाईँले यो सामान्य यति एउटा क्लास हेरेर नाम निकाल्छु भन्नुभएको राम्रो भएको होला भन्न खोजेको मैले कि तपाईँ जहाँ पढ्नुहुन्छ राम्रोसँग पढ्नुहोस्, हाम्रै पढ्नुपर्छ भनेको छैन मैले है। राम्रो इन्स्टिट्युट खोजेर जसले राम्रो पढाउँछ, जहाँ राम्रो क्लास हुन्छ, जहाँ चाहिँ तपाईँलाई सस्तो पर्छ, हरेक कुरा आर्थिक पैसा पनि जोडिन्छन्, ओके। त्यसैले गर्दा तपाईँलाई जुनमा इच्छा लाग्छ तपाईँले त्यही इन्स्टिट्युटमा पढ्न सक्नुहुन्छ, तर तपाईँको नाम चाहिँ निस्किनु पर्यो, पढाउने सरहरू विज्ञ हुनु पर्यो है साथीहरू, ठिक छ? होइन भने किताब पढे भइहाल्यो नि, आफै पढ्नुहोस् न, किन बेकारमा पैसा खर्च गरी गरिकन अनलाइन पढ्नुहुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला है। ल ओके, त्यति भन्दै हाम्रो टाइम लगभग सकिन आँटेको छ। तपाईँहरूले चाहिँ पढाइ सेवामा यस्तै गरी विज्ञ टिमहरूबाट क्लासहरू हुन्छ। अहिले साँझ 8 देखि 9 बजीसम्म शिक्षा क्लास हुन्छ, सायद कृष्ण सर जस्तो लाग्छ मलाई है, क्लास हुन्छ। तपाईँले चाहिँ त्यसको लागि हाम्रो यो त्यो क्लासहरू त फ्री हुँदैन, भिडियोहरू पाइँदैन। तपाईँले चाहिँ स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर एकदमै सस्तोमा तपाईँले क्लास लिन पाउनुहुन्छ। लिएर चाहिँ ती भिडियोहरू तपाईँलाई चाहिँ हामी एउटा ग्रुपमा एड गर्छौँ, ओके एड गर्छौँ, ग्रुपमा एड हुन्छ। त्यो पछाडि तपाईँले चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। ल ओके, पढाइ सेवा त्यहाँ कसले परमल बोहराले चाहिँ एउटा लेखिदिनु भयो, ह्यासट्याग हालिदिनु भयो। पढाइ सेवा तपाईँले चाहिँ यति गर्न सक्नुहुन्छ। पढाइ सेवाको पेजलाई लाइक गर्नु, फलो गर्नुहोला। तपाईँलाई यस्तै भिडियो चाहिन्छ भने अझै नवराज सापकोटा पेज छ फेसबुकमा, त्यहाँ सर्च गरेर हेर्नुहोला। युट्युब च्यानल छ, सर्च गरेर हेर्नुहोला। त्यसैले ओके, पहिला आफैले बुक पढेर सक्नुहोला एकपटक, अनि मात्रै इन्स्टिट्युट धाउनुहोला है भन्दै आजको लागि सबैलाई गुड नाइट।